छ छैन यो मुद्दामा?
भनेर किन छैन? पानी त चाहिन्छ सबैलाई।
जस्तो तपाईँ एक्लै आउनुभयो नि त त्यो हिसाबले
समन्वय गर्नुभयो
एक्लै आउने हो नि के अनि 1000 मान्छे लिएर आउनु त?
होइन, तपाईँको यो मुद्दामा जस्तो फरक मत अन्य मुद्दामा देखिँदै गर्दा यो मुद्दामा के छ अन्य जनप्रतिनिधिको त्यहाँको राजनीतिक पार्टीको?
होइन, खानेपानी चाहिएको छ। खानेपानीको तपाईँको चाहिँ समस्या मैले धेरै हदसम्म गरेको छु होइन। पहिला जस्तो समस्या छैन।
ओ हुलाक सर, हेलो,
पहिला असोजदेखि समस्या हुन्थ्यो, अहिले चैत वैशाखमै थोरै समस्या छ।
अलि यता गइदिनु न सर, टाउको आयो।
मेयर साहब फेरि
तर दीर्घकालीन रूपमा धरानको खानेपानीले समाधान गर्नका लागि चाहिँ, समस्या समाधान गर्नका लागि चाहिँ केन्द्र सरकारले सप्तकोशी पानी लगेर पुग्छ। डिपिआर बनाएर बसेको छ, पैसा छैन भन्दै बसिरहेको छ।
मेयर साहब बालेन शाहसँग पनि भेटघाट हुन्छ तपाईँको मेयर साहबसँग?
अब टावर बनाउन सक्ने होइन सरकारले, अरबौँको टावर बनाउन सक्ने सरकारले खानेपानी दिनु पर्दैन। खानेपानी त विकास होइन क्या है।
खानेपानी त आधारभूत अधिकार हो।
खानेपानी भनेको त आधारभूत आवश्यकता हो। अक्सिजन पछाडिको खानेपानी पर्छ होइन।
तर मेयर साहबले आरोप लगाउँदाखेरि चाहिँ कुनै आधार बिना तपाईँले आरोप लगाइरहनु भएको सङ्घीय सरकारले
आरोप आधार बिना
अलि यता
भने के
स्वतन्त्र मेयरलाई हेपे भनेर कुनै आधार बिना
ओ सर, अलि यता जाऊँ न यार।
त्यो त तपाईँलाई फिल भयो नि त, मलाई हेपेन भन्ने अनुभूति गराउनु पऱ्यो नि उहाँले।
यो हुलाकको सरलाई अलि यता जाउँ भन्नु न यार, कति टाउको अगाडि ल्याएको यार।
मेयर साहब फेरि अहिले त्यही प्रश्न, तपाईँ मेयर साहब र बालेन शाह मेयर साहब बिच के चाहिँ भिन्नता गर्यो सरकारले, त्यो चाहिँ भनिदिनुहोस् न। स्वतन्त्र मेयर हो दुवैजना।
अब यस्तो छ, काठमाडौँ भ्याली मात्रै नेपाल हो भन्ने एउटा बेसी बुझाइ जुन छ नि नेपालीको, नेताहरूको, यसलाई चेन्ज गर्नुपर्छ। काठमाडौँ मात्रै नेपाल होइन क्या, यो भ्याली बाहिर पनि नेपाल छ, त्यो हो। र अर्को कुरा, अब काठमाडौँ भनेको काठमाडौँसँग म दाजिन चाहन्न होइन, उहाँको बजेटै ठुलो छ, हाम्रो बजेट सानो छ।
मेयर साहबले बालेन ज्यूसँग पनि भेटघाट गर्नुहुन्छ त यो पटकको अवतरणमा?
खै भेट्छु कि भेट्दिनँ हौ, अब कुरा चाहिँ भएको छैन।
केही निम्तो आएको
तपाईँको चाहिँ
ठिक छ, अब यो
छैन?
धरानकै छेउमा पनि सरकार छ,
मेरो उहाँलाई भेट्ने उद्देश्य होइन
अलि यता जाउँ न।
प्रदेश सरकार पनि छ, तपाईँ त्यहाँ जानुभयो गाग्री लगाएर?
यो दाइ यार कस्तो पोजिसन गरेको यार,
के छ,
प्रदेश सरकार पनि तपाईँकै छेउमै छ क्यारे होइन,
अलि साइडबाट गर्नु नि यार।
गाग्री लगेर
जानुभयो?
तालु आयो क्या दाइ?
किन जानु त्यहाँ? मैले त यहाँ मागे हो नि त, यहाँ मागे हो।
प्रदेश सरकारले केही सहयोग गर्न सक्थ्यो होला।
आवश्यक पऱ्यो भने जाउँला, आवश्यक पऱ्यो भने जाउँला न त्यहाँ।
जस्तो तपाईँको र उपमेयरको सम्बन्धको विषयमा पनि भनिदिनुहोस् न, आज के छ?
त्यो एजेन्डा होइन मेरो, त्यो एजेन्डा होइन, त्यो एजेन्डा होइन।
तपाईँलाई शुभयात्रा भन्नुभयो, शुभयात्रा भन्नुभयो, विशेष कामले आउनुभएको छ।
मेयर साहब एकतालि गाग्री निकालिदिनु पर्यो।
हजुर,
आन्दोलन कहिलेसम्म गर्नुहुन्छ मेयर साहब?
यो त मेरो प्रतीकात्मक आन्दोलन हो होइन। अब मैले त आन्दोलन गरिराख्नु पनि मिल्दैन, तर अब धरानले आन्दोलन
यो हुलाकको दाइ यार के भयो हो,
सरकारले
भनिएला
तालु मात्रै आयो।
कति बजेट छुट्याइदियोस् जस्तो लाग्छ तपाईँलाई मेयर साहब?
त मेयर साहब यो रित्तो गाग्री यहाँ काठमाडौँ लगाएर
सरकारले 5 अर्ब दिनुपर्छ,
5 अर्ब बजेट छुट्याइदिनु पर्यो पानीको लागि मात्र।
5 अर्ब दिनुपर्छ हो।
तपाईँले चाहनुभएको।
4 अर्ब खर्च गरेर टावर बनाउन सक्ने सरकारले, करोडौँ रुपियाँ विदेश भ्रमणमा स्वास्थ्य उपचारमा खर्च गर्ने सरकारले होइन, खानेपानीको लागि धरान जो चाहिँ 124 वर्ष पुरानो हो, यसपालि 124 होइन स्थापना दिवस मनायो, 124, त्यति पुरानो सहरलाई हेर्ने दृष्टिकोणमा परिवर्तन गर्नु पर्यो।
मैले त टाउको खिचिरहेको छु। अलि यता जाउँ न दाइ, कति पेलेको यार, अलि अझ यता जाउँ न।
5 अर्ब दिन निकास भयो भने धरानको समस्या समाधान हुन्छ?
त्यसमा त्यति हुन्छ भन्ने डिपिआरमा छ कि होइन?
मेयर साहब, अब तपाईँ राजधानी आएर यो रित्तो गाग्री भरेर जानु होला योजना।